कुनै समय बाघ जस्ता देखिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेन अहिले घेराबन्दीमा पर्न थालेका छन्। 2079मा स्वतन्त्र उम्मेद्वारका रूपमा मेयर बनेर सुधारको आधी ल्याउने सपना बोकेका उनी आफ्नै कर्मचारी, वडा अध्यक्ष र राजनीतिक दलहरूको चक्रव्यूहमा फँसेका छन्। उनको जोस, जागर र जनताको विश्वासमाथि कालो बादल मडारिएको छ भने यो लडाईँमा मुख्य खलनायक बनेका छन् प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई। यो भिडन्तको बिउ काठमाडौँ टावर विवादले रोपेको थियो, जुन बखेटाले 2081 पुस 8मा गुरागाई निरीह अवस्थामा पुगे। तर 103 दिनको लामो खडेरीपछि 21 चैतमा उनी सङ्घीय सरकारको कठपुतलीमा पत्र र उपप्रमुख सुनिता डङ्गोलको काँधमा चढेर कार्यालय फर्किए। अर्थात् बालेन विरुद्ध पहिलेबाटै रुष्ट सरकारले गुरागाईलाई उनी विरुद्ध भिडाउने पात्रका रूपमा विकास गर्यो। नगर प्रहरीले गुरागाईलाई कार्यकक्ष छिर्न रोके, तर दलहरूको साथ पाएका उनले महानगर फर्किने मात्र होइनन्, उल्टै बालेन टिमलाई प्रहार गर्ने हैसियत बनाए। यसैको उदाहरण बालेनका दायाँ हात नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गरेर गुरागाईले आफ्नो शक्ति देखाइसकेका छन्। यता बालेन भने निरन्तर रक्षात्मक अवस्थामा छन्। उनको बदनाम गर्न वडा अध्यक्ष अघि सारिँदा केटीदेखि लिफ्ट काण्डसम्म प्रचारमा ल्याइएको छ। यसले कतै उनलाई रवि नै बनाउने बाटोमा त दलहरू छैनन् भन्ने डर समेत उब्जिँदा बाघ बनेका बालेन पेलिने अवस्था कसरी बन्यो त?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राजावादीसँगको दुश्मनी। बालेन तिनै पात्र हुन् जो यी दल र नेताहरूमाथि प्रश्न उठाएर उनीहरूलाई नै मात खुवाउँदै महानगरमा उदाए। त्यसका लागि उनलाई स्वतन्त्रबाट मात्र होइन, दलबाट रिसाएका र राजावादीको समेत साथ थियो। हुन पनि प्रदेशप्रति उनको फरक मत होस् कि प्रश्न नखुलेको अवस्थाले होस्, राजावादीले बालेनलाई आफ्नै सोच्दै आएका थिए। अर्थात् चौतर्फी घेराबन्दीमा पर्दा समेत उनको साथमा राजावादी भिडिरहेका थिए। यतिसम्म कि प्रदर्शनका नाममा फोहोर गरेको भन्दै जरिवाना तोक्दा एमाले तिरेन भने राप्रपाले भने जरिवाना तिरेर बालेनको साख अझ बढाइदियो। तर त्यही राजावादीलाई तीन कुने आन्दोलनमा फोहोर गरेको भन्दै पत्र काटेपछि उनी एक्लो बने। अझ निर्मल निवासकै नाममा पत्र काटेपछि बालेनमाथि राजावादीले समेत प्रहार थाले। यसले बालेन टेक्ने डाली न समाउने आगो भएको अवस्थामा पुगे। हो, यही अवसर प्रयोग गरेर उनी विरुद्ध सुनिता डङ्गोल हाबी भइन् भने आफैले भ्रष्टाचारी भनेका हाकिम गुरागाई कार्यालय फर्किए। त्यही बेलाबाट वडाध्यक्षले समेत घेराबन्दी अझ बलियो पार्दा बालेन त्यसलाई तोड्न सकिरहेका छैनन्। किन रिसाए कर्मचारी? वडाध्यक्षहरू राजनीतिक दलका भएका कारण रिसाउनु स्वाभाविक भए पनि कर्मचारी नै किन रिसाए त? यो प्रश्न पनि पेचिलो छ। हुन त पहिलेबाटै कर्मचारीहरू बालेनले पेलेको भन्दै रुष्ट थिए। उनीहरूको प्रश्न बालेनको सचिवालयप्रति बढी थियो। बालेन आफैमा खराब नभए पनि सचिवालयको मनपरीले समस्या सिर्जना भइरहेको कर्मचारीहरू बताउने गर्थे। तर उनी विरुद्ध बोले बदनाम हुने खतराले कर्मचारी मौन थिए भने मौका पर्खिरहेका थिए। अर्कातर्फ लामो समयसम्म तलब रोकिएपछि उनीहरूको रिस अझ बढ्यो। सरकारले नयाँ प्रमुख प्रशासकीय अधिकृत नपठाउने, बालेन मुद्दालाई वारपार गर्न नसक्ने अनि त्यसको मारमा आफू पर्ने भएपछि कर्मचारी मैदानमा उत्रिए। यो बीचमा बालेनले सरकारलाई नयाँ हाकिम पठाइदिन अल्टिमेटम दिए भने अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु भन्दै धम्क्याए। तर बार्दलीमा कर्मचारी राखेर बसेका प्रधानमन्त्री केपी शर्मा ओलीले यो धम्कीलाई वास्तै गरेनन्। अर्थात् बालेनलाई आफ्नै बोली भारी पर्यो। त्यही बेला उपप्रमुखले पनि साथ दिएपछि कर्मचारीहरू तलब खानकै लागि भए पनि गुरागाईलाई झ्याल नै फुटाएर कार्यालय फर्काउन बाध्य बने। राजु पाण्डे बलिको बोको। यो भिडन्तमा बलिको बोको बनेको कोही छ भने त्यो राजु पाण्डे हुन्, जसलाई गुरागाईले 6 महिनाका लागि निलम्बन गरिदिएका छन्। गुरागाईले 6 दिनअघि पाण्डेसँग स्पष्टीकरण सोधेका थिए। 12 जेठमा पाण्डेले स्पष्टीकरण बुझाए, तर गुरागाईलाई त्यसले चित्त बुझेन। नगर प्रहरी ऐन 2080 को दफा 39 उपदफा 5 को आधारमा पाण्डेलाई अधिकतम 6 महिनाका लागि निलम्बन गरिएको गुरागाईले पत्रमा उल्लेख गरेका छन्। महानगर स्रोतका अनुसार पाण्डेको निलम्बनमा 42 सदस्यीय कार्यपालिकाको बहुमतको समर्थन छ। मेयर बालेन र रासोपाका वडाध्यक्ष रोजिना श्रेष्ठ बाहेक बाँकी 40 कार्यपालिका सदस्यले गुरागाईलाई साथ दिएका छन्। तर यसमा पनि बालेनकै कमजोरी छ, किनभने गुरागाईले पाण्डेलाई कार्यपालिका बैठकमा बोलाएर माफी मगाउने रणनीति बनाएका थिए। सोही अनुसार उनले स्पष्टीकरण सोध्ने योजनालाई केही समयपछि धकेले, तर मेयर बालेनले कार्यपालिका बैठक नै बोलाएनन्। यही कारण गुरागाईले पाण्डेसँग स्पष्टीकरण सोधे र अन्तत उनलाई निलम्बन गरे। कार्यपालिका ठप्प, नागरिकका समस्या अलपत्र। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 ले महिनामा कम्तीमा एकपटक कार्यपालिका बैठक बस्नुपर्ने बाध्यकारी प्रावधान तोकेको छ। तर बालेनले 5 महिनादेखि यो नियमलाई लत्याएर देशकै ठूलो महानगरलाई अँध्यारो खाडलमा धकेलिरहेका छन्।
पछिल्लो कार्यपालिका बैठक 2081 पुस 14मा बसेको थियो। त्यसयता बालेनले बैठक बोलाएका छैनन्। ऐनले मेयरलाई नै बैठक बोलाउने र अध्यक्षता गर्ने जिम्मेवारी दिएको छ, तर बालेनले यो अधिकारलाई बेवास्ता गर्दै महानगरको प्रशासनिक गति ठप्प बनाएका हुन्। कार्यपालिका सदस्यहरूले बालेनलाई दुई पटक बैठक बोलाउन पत्र बुझाए, तर उनले दुवै पटक अटेरी गरे। 42 सदस्यीय कार्यपालिकामा रासोपाका वडाध्यक्ष श्रेष्ठ बाहेक सबैले बालेनको रवैयाको विरोध गरेका छन्। बालेनको बैठक नबोलाउने जिद्दीले महानगरको प्रशासनिक र नीतिगत काम ठप्प छ। त्यस्तै मेयर बालेन बैठक बोलाउन अनिच्छुक देखिँदा आर्थिक वर्ष 2082-83 को बजेट प्रभावित बन्ने सम्भावना बढ्दै गएको छ। सङ्घ र प्रदेश सरकारले सदनमा बजेट प्रस्तुत गरेपछि स्थानीय तहले बजेट कार्यपालिका मार्फत ल्याउनु पर्ने प्रावधान छ। आफ्नै बोलीले सकसमा बालेन। बालेन अब र्यापर मात्र होइनन्, सिङ्गो महानगरको अभिभावक र युवा पुस्ताको आइडल हुन्। उनको स्वतन्त्र छवि, जोस र सुधारवादी सपनाले लाखौंको मन जितेको छ। तर यो बाघको गर्जन बेला बेला अराजकताको आँधी बनेर उभिन्छ, जसले उनको नेतृत्वमाथि प्रश्न उठाउँदै आएको छ। बालेनको लोकप्रियताले उनलाई सत्ताको निशानामा पारेको छ, तर उनको अडान र अभिव्यक्तिले पनि उनलाई सङ्कटमा धकेलिरहेको छ। किनभने बालेनको अराजक अभिव्यक्ति नयाँ होइन। एक वर्ष अघि उनले सिंहदरबारमा आगो लगाइदिने धम्की दिएर तहल्का मचाए। 2081 चैत 11मा फेरि उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयलाई लिएर सबैलाई टुकुचा खोलामा गाडिदिन्छु भन्दै आक्रोश पोखे। यसले उनलाई पेल्न सरकारलाई नयाँ बहाना मिल्यो। बालेनको जनसमर्थन उनको सबैभन्दा ठूलो हतियार हो। फोहोर व्यवस्थापन, सडक सुधार र सार्वजनिक शिक्षामा उनले गरेका कामले युवा पुस्ताको हिरो बनाएको छ। तर उनको अराजक अभिव्यक्ति र कार्यपालिका ठप्प पार्ने अडानले उनको छविमा दाग लाग्ने खतरा पनि छ। हुन त बालेनको अडान र आक्रोशले नै उनलाई सत्तासँग लड्ने शक्ति दिएको छ, तर यो अराजकताले उनलाई एक्ल्याएको पनि छ। कार्यपालिकाको बहुमत, कर्मचारीको खेमाबन्दी र दलहरूको चालबाजीले उनलाई घेरेको छ। यसले हात बाँधिएका उनी अब दलहरूलाई नफकाई अघि बढ्ने अवस्थामै छैनन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।